शास्त्रीय सङ्गीत 13औं शताब्दीदेखि मुसलमान र हिन्दू संस्कृतिको सम्मिश्रणबाट विकसित हुँदै आएको उत्तर भारतीय सङ्गीत हो। हिन्दुस्तानी शास्त्रीय सङ्गीत पनि भनिने यसमा सितार, सरोद, हार्मोनियम, तबला जस्ता मुख्य बाजा र ध्रुपद, खयाल, ठुमरी, गजल, भजन, कपाली जस्ता गायन शैली पर्छन्। नेपालमा भने शास्त्रीय सङ्गीतप्रति उति धेरै आकर्षण नभएको अनुमान गरिन्छ। तर एलमाया केन्द्रले पाटन ढोकामा आयोजना गरेको जनवादी गायक हेमराज आश्रमको शास्त्रीय गायनको उपस्थिति हेर्दा त्यस्तो गुन्जायस थिएन। कारण शास्त्रीय गीत सुन्न हल दर्शक श्रोताको उपस्थितिले खचाखच भरिएको थियो। शास्त्रीय सङ्गीत भनेको स्वरहरूको निश्चित विधिअनुसार राग रागिनी गाउनु वा बजाउनु हो। लामो समयदेखि आश्रम पाठशाला मार्फत सङ्गीत प्रशिक्षण समेत गर्दै आएका गायक आश्रमले कार्यक्रममा वाद्यवादनका साथ खयाल गायन प्रस्तुत गर्दा दर्शक दीर्घा नतमस्तक देखिए। उसो त गायक आश्रममा पनि उत्साह र नर्मसको सम्मिश्रण देखिन्थ्यो।
शास्त्रीय सङ्गीतलाई मैले एउटा जीवनको साधनाको रूपमा लिन्छु। शास्त्रीय सङ्गीतमा एउटा सङ्गीतको साधना मात्रै छैन। शास्त्रीय सङ्गीतमा सङ्गीतको साधना गर्दै गर्दै जाँदा हाम्रो जीवनको स्वयंको पनि साधना भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ एउटा शास्त्रीय सङ्गीत हाम्रो जीवनलाई नै अनुशासित गराउने र हाम्रो मानसिक स्वास्थ्यलाई पनि अनुशासित गराउने र सङ्गीतको स्वास्थ्यलाई पनि अनुशासन गराउने एउटा चाहिँ नि महत्त्वपूर्ण प्लेटफर्म हो। र शास्त्रीय सङ्गीतभित्र पनि आज प्रस्तुत भएको एउटा खयाल गायन शैली हो। खयाल गायन भनेको फारसी वर्ड हो। खयालको अर्थ इमेजिनेसन हुन्छ, कल्पना गरेर गाउने तपाईँको गायन हो त्यो। हामीले चाहिँ कुनै त्यहाँ लिखित हुन्न, कुनै एउटा तपाईँको दस्तावेज हुन्न, एउटा रागको एउटा नियममा रहेर हामीले खयाल प्रस्तुत गर्ने हो। हामीले इमेजिनेसन गरेर घन्टौँसम्म गाउने हो। त्यसले गर्दा चाहिँ हामीले तत्काल माइन्डले के सोच्ने के गर्ने भन्ने कुरा तत्काल माइन्डको कन्डिसनको कुराहरू हुन्छ। त्यसले गर्दा चाहिँ हामी इमेजिनेसन गरेर गाउने भएको नाताले चाहिँ शास्त्रीय सङ्गीतलाई चाहिँ एउटा सङ्गीतको साधनाको महत्त्वपूर्ण एउटा प्लेटफर्म को रूपमा हामीले बुझ्न सक्छौँ।
एलमाया केन्द्र शास्त्रीय सङ्गीत सिकाउने सङ्गीत पाठशाला हो। यसले वर्षौंदेखि नयाँ पुराना सङ्गीतकार गायकहरूलाई हरेक महिनाको 2 गते यसरी मञ्चमा उतार्छ, जसले आजको आधुनिक समय र समाजमा शास्त्रीय गायनलाई नयाँ पुस्तासँग जोड्न महत्त्वपूर्ण कडीको रूपमा काम गरेको छ।
यो अहिले आजको कार्यक्रम चाहिँ 235औं एपिसोड श्रृङ्खला हो। यो 2062 सालदेखि हामीले सुरु गरेको यो र अहिलेसम्म निरन्तर हामीले चलाइराखेका छौँ। यहाँहरूकै सबैको साथ सहयोगले नै हो। सङ्गीतमा पनि शास्त्रीय सङ्गीत, यो सङ्गीत नभए पनि नहुने, तर नेपालको सन्दर्भमा चाहिँ कतिले नबुझेको पनि यो जटिल विधा हो अलिकति, र यसको संरक्षण सम्वर्धन यसको सङ्गीतको विकास पनि होस् नेपालमा भन्ने उद्देश्य नै हो हाम्रो मेन चाहिँ। र यति लामो चला जस्तो हामीलाई लागेको थिएन। यो प्राइभेट सेक्टरले यसरी शास्त्रीय सङ्गीतको संरक्षणको लागि यसको प्रचार प्रसार भन्दा पनि यही बसेर भए पनि थोरै बहुत पनि केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले नै हामीले सुरु गरेका थियौँ। पहिला पहिला बुढोहरूले सुन्ने खालको एउटा जुन भाष्य थियो हाम्रो समाजमा, सो यहाँले पनि आज देखिहाल्नु भएको छ कि युवाहरूको जमघट, एलएमआई क्लासमा जहिले पनि युवाहरूकै जमघट देखिन्छ। बडो उत्साहपूर्वक रूपले आएर कतिचोटि बस्ने ठाउँ पनि छैन। डेफिनेटली शास्त्रीय सङ्गीत शास्त्र छ, शास्त्र अलिकता गाह्रै हुन्छ, त्यति सजिलै यसलाई बुझ्नलाई पनि हामीले सिक्नुपर्छ। गाउनु बजाउनु त अलिक टाढै छ, तसर्थ नबुझेर पनि यस्तो हुनसक्छ, किनभने त्यतिखेर हामी पनि त्यस्तै गर्थ्यौँ। रेडियो नेपालमा आउँदाखेरि अथवा टेलिभिजनमा शास्त्रीय सङ्गीत कार्यक्रममा आउँदाखेरि बन्द गर्ने अथवा सुन्नलाई ध्यान नदिने, किनभने त्यसको कहीँ कतिपय कुराहरू हामी बुझ्दैनथ्यौँ। त्यही भएर शास्त्रीय सङ्गीत सुन्नलाई पनि सिक्नुपर्ने हुन्छ। अहिले शास्त्रीय सङ्गीत चाहिँ आवश्यक रहेछ भन्ने कुरा चाहिँ धेरै सङ्गीत क्षेत्रमा लागेका, सुगम सङ्गीतमा होस् अथवा लोक आधुनिक विभिन्न क्षेत्र, हरेकले एक दुई वर्ष भए पनि शास्त्रीय सङ्गीत सिकेका छन्। यो चाहिँ आवश्यक रहेछ भन्ने कुराहरू चाहिँ बल्ल बुझ्दै गएको छ। अलिकता पहिलाको सन्दर्भमा चाहिँ शास्त्रीय सङ्गीतको एक किसिमको श्रोता, आफ्नै किसिमको श्रोताहरू पनि छ।
सङ्गीत एक सार्वभौमिक विश्वव्यापी भाषा हो। त्यसमा शास्त्रीय सङ्गीतको शक्ति र सामर्थ्य अलौकिक छ। यसमा पछिल्लो समय नयाँ पुस्ताको आकर्षण देखिन थालेको छ। शास्त्रीय सङ्गीतलाई सङ्गीत र जीवन साधनासँग जोड्न सक्ने हो भने त्यसले समाज र देशलाई कुनै न कुनै रूपमा पहिचान र जीवनको अर्थबोध प्रदान गर्न सक्छ।
सा नि द म ग म ग सा म ग सा, सा नि द म ग म ग सा म ग सा, सा नि द म ग म ग सा म ग सा, सा नि द नि द म ध म ग म ग, सा नि द नि द म ध म ग म ग, सा द नि नि द द म म नि नि द द म म द ग म ग सा सा म ग सा, सा द नि नि द द म म नि नि द द म म ग ग म ग सा सा म ग सा, सा द नि नि द द म म नि नि द द म म म म ग सा सा म ग सा, नि नि सा द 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 सा नि सा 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 नि नि सा द नि नि सा द